उदाहरणको लागि देखाइदिउँ। यो 500 को बिचमा चाहिँ को छ? महात्मा गान्धी छ। महात्मा गान्धी चाहिँ मरेको हो जिउँदो हो? मरेको हो। अनि मरेको लाई खोज्दाखेरि पाउँछौँ हामीले? पाउँदैनौँ। कसलाई खोज्नुपर्छ हामीले? जिउँदोलाई खोज्नुपर्ने हुन्छ। जिउँदो चाहिँ को हुनुहुन्छ हाम्रो बिचमा? परमेश्वर हुनुहुन्छ। मरेकोलाई खोज्नुभयो भने तपाईँले पाउनुहुन्न। यो चाहिँ नि परमेश्वरलाई खोज्दै गर्दा तपाईँको जीवनको लागि नि फर्केर आउनु सुरु गर्छ। त्यसकारण त पैसा कहिले पनि अगाडि होइन। पैसा के होइन? अगाडि होइन। पैसा जहिले पनि के हो? पछाडि हो। यो पर्स के हो? पछाडि बस्छ। तर पैसा हामीले अगाडि राख्यौँ भने नि तपाईँको जीवन जहिले पनि डर हुन्छ। ला मेरोमा यति छ, इएमआई तिर्नु पुग्छ कि पुग्दैन, मेरोमा यति छ, रेन्ट तिर्नु पुग्छ कि पुग्दैन, मेरोमा यति छ, दोकानको बाँकी तिर्नु पुग्छ कि पुग्दैन, ला मेरो यति छ, स्कुलको फी तिर्नु पुग्छ कि पुग्दैन, मेरोमा यति छ, कुनै के तिर्नु पुग्छ कि पुग्दैन। हामी त्यो पैसा अगाडि राखेको कारणले गर्दा नि कहिले पनि पुग्दैन। अनि डरले नै तपाईँ अनि हाम्रो जीवनमा काम गर्न सुरु गर्छ। हामी कहिले पनि सफलतामा पुग्न सक्दैनौँ। तर परमेश्वरलाई तपाईँले खोज्न सुरु गर्नुहुन्छ भने नि भजन 34:4-5 अनुसार दाउदले खोजे र उहाँले मलाई जवाब दिनुभयो र मलाई मेरो सबै डरहरूबाट छुटकारा दिनुभयो। आमेन। अनि डरलाई खोज्ने होइन, तर परमप्रभुलाई खोज्दै गयौँ भने हामी आशिष व्यक्ति हुन सक्छौँ। आमेन। तपाईँलाई वचनमा यति बेला स्वागत जनाउँदै सम्पूर्णलाई टाढा नजिकबाट आउनुभएका प्रभुको जनलाई स्वागत गर्दै अनि तपाईँको सबैबाट अनुमति चाहँदै हामी वचनलाई सुरु गर्न जानेछौँ। अनि हामीसँग पछाडि पेम्पा अङ्कल पनि आइसक्नुभयो, उहाँ एकदमै नम्र व्यक्ति, उहाँलाई पनि स्वागत गर्दै सम्पूर्णलाई स्वागत गर्दै यति बेला हामी वचनलाई सुन्ने समयमा आइपुगेका छौँ। तपाईँले मसँग खोल्न सक्नुहुनेछ अयुबको किताब 1 अध्यायको 1देखि हामी पढ्न जानेछौँ, 10 अध्यायसम्म हामी पढ्न जानेछौँ, 8 अध्यायसम्म हामी पढ्न जानेछौँ। अयुबको किताब 1:1देखि 8 अध्यायसम्म पढ्न जानेछौँ। अयुबको किताब 1 अध्यायको 1देखि 10सम्म म पढ्न चाहन्छु। कसैले पाए पनि पढिदिनु पनि सक्नुहुनेछ, 1:1देखि 10सम्म। अनि तपाईँले नोट पनि गर्नु सक्नुहुनेछ, थुप्रो पदहरू छ। हामी यहाँबाट आजको दिन परमेश्वरको वचनलाई सुन्न जानेछौँ। अयुबको किताब 1:1देखि 8सम्म पढी माग्नु पर्यो कसैलाई।
उच देशमा अयुब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे र आफ्नो 3 बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे। भोज दिने क्रम सिद्ध्याएपछि अयुबले आफ्नो छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यी विचारले एउटा एउटा होमबलि चढाउँथे, सायद मेरो छोराछोरीहरूले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अयुबले सधैँ यसै गर्थे। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आए। परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस? त्यसले भने, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमप्रभुको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन।
आमेन, आमेन, हालेलुया। हामी परमेश्वरको वचनमा पस्न लागेका छौँ। वचन पढिदिनु हुने प्रभुको छोरीलाई परमेश्वरले धेरै आशिष दिएको हुन्। हामी अयुबको घटनालाई हामी हेर्न लागेका छौँ। अनि आजको मेरो वचनको विषयलाई भन्दै भन्दै जाँदै गर्दा के भन्न सक्छु भने एउटा विषयलाई दिन चाहन्छु। त्यो चाहिँ के हो भन्दै गर्दा चाहिँ त्यो विषय चाहिँ फियर, डर। के हो? तपाईँको छेउको साथीलाई भन्छ के हो डर? के भनिदिनुहोस् न तपाईँको साथी, छेउमा साथीलाई डर।
तपाईँ जहाँ हुनुहुन्छ तपाईँ ठिक ठाउँमा हुनुहुन्छ पनि भनिदिनुहोस् न। आमेन, आमेन। हामी यहाँनिर आज डरको विषय लिएर अलिकति हेरेर चर्चा गर्न जानेछौँ। अनि यहाँनिर अयुबको बारे लिएर हामी अलिकति हेर्न जानेछौँ। अयुब उन देशमा अयुब नभएको मानिस एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे भन्ने कुरालाई लेखेको छ। अयुब एउटा देशमा चाहिँ अयुब नभएको व्यक्ति बस्थे। अनि यो अब्राहमदेखिको मुनि 5 जेनेरेसनको मुनिको व्यक्ति अयुब चाहिँ त्यो व्यक्ति हो। अनि ऊ अयुब चाहिँ सोझो जीवन निर्दोष र सोझो जीवन बिताउँथे भन्ने कुरालाई लेखेको छ। अनि मजाको कुरा चाहिँ के भने नि, तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे। कस्तो व्यक्ति थिएछ अयुब? परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे। आमेन। कस्तो थिएछ अयुब भन्ने व्यक्ति? परमेश्वरसँग डराउँथे अनि दुष्टबाट अलग बस्थे। आमेन। अयुबको कथा बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो? अयुब कस्तो व्यक्ति थिए? धर्मी मानिस थिए, या त अयुब चाहिँ परमेश्वरसँग डराउँथे अनि दुष्टबाट अलग बस्थे। आमेन। अब अलिकति यहाँनिर म डरको बारे लिएर तपाईँसँग बोल्न चाहन्छु। डरले हाम्रो जीवनमा के ल्याउँछ? नाश ल्याउँछ। के ल्याउँछ? नाश ल्याउँछ। डरले चाहिँ के ल्याउँछ हाम्रो जीवनमा? नाश ल्याउँछ। अनि हामीलाई कहिले पनि अघि बढ्न दिँदैन। तपाईँले हामीलाई कहिले पनि अघि बढ्न दिँदैन, कहिले पनि, कहिले पनि अघि बढ्न दिँदैन। एक नम्बर चाहिँ डरले हामीलाई के ल्याउँछ भने नाश ल्याउँछ। दुई नम्बर चाहिँ हामीलाई के ल्याउँछ भने नि, दुई नम्बर चाहिँ हाम्रो जीवनलाई कहिले पनि अघि बढ्न दिँदैन। अनि हाम्रो जीवनमा डरले यस्तो बास गरेको हुन्छ, यस्तो बास गरेको हुन्छ, प्रभुको निम्ति जीवन जिउन नै सक्दैनौँ। कहिले पनि नि प्रभुको लागि हामी जीवन जिउन सक्दैनौँ। तर डरले बास गरेको कारणले गर्दा हामी नि डरको दास भइरहेका हुन्छौँ। त यहाँनिर अब हामी दुई अध्यायदेखि चाहिँ के कुरा चर्चा गर्दैछौँ भने, दुई अध्याय अयुबको किताब एक अध्यायको दुई पददेखि के चर्चा गर्दैछौँ भने नि, अयुबमा भएको कुरालाई हामी चर्चा गर्दैछौँ। तिनका 7जना छोरा र 3जना छोरी थिए। कतिजना छोरा? 7जना। अनि छोरी कतिजना छोरी? 3जना छोरी। तपाईँले यति साह्रो दिमागमा राख्नुहोस् कि अयुबको चाहिँ नि 7जना छोरा र 3जना छोरी चाहिँ नि दिमागमै राख्नुहोस्। अहिले भर्खर उयो एसआइआरको काम सक्यो, 6जनादेखि उँभोको नानीहरूको के फेरि के भयो गाइस भाइ, के भयो फेरि? ब्याक भयो। अनि अहिलेको समयमा हो भने अयुबको लागि पनि ब्याक हुने थिएछ, किनभने 10जना चाहिँ के थिएछ अयुबको छोराछोरी थिएछ। 7जना के थियो छोरा, अनि 3जना के थियो छोरी। 7जना छोरा र 3जना छोरी अयुबको थियो। अब अलिकति अर्को नम्बरमा जान चाहन्छु। तिनका 7,000 भेडा, कति हजार? 7,000 के थिएछ? भेडा मात्रै थिएछ। 3,000 ऊँट के थिएछ? 3,000 के थिएछ? ऊँट थिएछ। 7,000 चाहिँ भेडा, 3,000 चाहिँ के थिएछ उसको? ऊँट थिएछ। 500 हलगोरु के थिएछ? 500 हलगोरु भनेपछि त्यो गोरु मात्रै चाहिँ 1,000वटा। कतिवटा? 1,000वटा गोरु मात्रै। अब याङयाङमा चाहिँ हामीले यो 7,000 भेडा, 3,000 ऊँट, 500 गोरु चाहिँ हामीले यहाँनिर यो माथि छोडिदियो भने चाहिँ नि यो जङ्गललाई नै एकै दिनमा नाश पार्छ। एकै दिनमा भालेढुङ्गादेखि मुनिको यो जङ्गल चाहिँ नि 7,000 भेडा र 3,000 ऊँट र 500 हलगोरु र 500 गधालाई छोडिदियो भने यो जङ्गलको घाँस चाहिँ एकै दिन मात्रै पुग्छ। फेरि म सोध्दैछु तपाईँलाई, 7,000 के थिएछ चाहिँ नि यो जङ्गलको घाँस चाहिँ नि एकै दिनमा सर्वनाश पार्छ। यति बेसी चाहिँ पशु प्राणी थिएछ। कसको? कसको? अयुबको। अनि गधा बाहेक धेरै कमारा कमरी पनि थिए। यति बेसी चाहिँ अयुब चाहिँ नि, मैले यहाँसम्म भन्दै गरेको भन्दै गर्दा के भन्नु खोजेको भन्दै गर्दा नि अयुब चाहिँ नि यति बेसी धनी थिए। आमेन, आमेन। 7000 भेडा, 3000 ऊँट, 500 हलगोरु अनि 500 गधा र कमरा कमरी गरेर यति बेसी अयुब के थिए? धनी थिए। के थियो अयुब? धनी थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। अयुबलाई परमेश्वरसँग डराउनु पर्ने काम के पनि देखिनँ मैले यहाँनिर। यहाँसम्म आइपुग्दै गर्दा परमेश्वरसँग सोझो जीवन बिताउनु र परमेश्वरसँग डराउनुको पर्ने काम के पनि देखिनँ मैले चाहिँ। तर मेरो सोचाइ यो चाहिँ, यो बाइबलमा लेखेको छैन, तर यो चाहिँ मेरो सोचाइ। अयुबको के थिएछ? अयुब त्यति बेसी धनी, यति बेसी सबै कुरो भएको जीवनमा, उसको जीवनमा सबै कुरो भएको व्यक्ति थिए। तर अयुबलाई परमेश्वरसँग डराउने काम के पनि देखिनँ। तर यहाँनिर वचन यस्तो मिठो कुरा भन्छ, तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे। तपाईँको ब्याङ्क ब्यालेन्स 5 लाख तपाईँकोमा छ र तपाईँले जिपे गर्दाखेरि, तपाईँले 100 जिपे गर्दाखेरि 4,99,900 रुपियाँमा तपाईँको गोजीमा छ भने, तपाईँको जिपे फोनमा तपाईँमा छ भने तपाईँ के हुनुहुन्छ? तपाईँलाई सेवा आउनु जरुरत पर्दैन, हामीलाई सेवा आउनु नै जरुरत पर्दैन। दामी पैसा छ तपाईँको गोजीमा, तपाईँले भनेको भन्दा बेसी पैसा छ भने नि तपाईँलाई के हुन्छ? सेवाको जरुरत पर्दैन, परमेश्वरको जरुरतै पर्दैन। हामीलाई के लाग्छ? मजा लाग्छ, पुरा आशिष भएको जस्तो लाग्छ। सङ्गति, ए सङ्गति भइहाल्छ, म 50,000 दिएर सङ्गति गरिहाल्छु नि भन्ने हामी लागि पठाउँछौँ। ए 10,000, ए त्यो हाम्रो चर्चको कुनीको बिमार भएछ, ए 10,000 ए दिइहाल्छु नि। हामी यस्तो भयकर भएर पठाउँछौँ अनि परमेश्वरको डर हामीले कहीँ पनि मान्दैनौँ। तर के हुन्छौँ? हामी नै भयकर भई पठाउँछौँ। तर यहाँनिर मैले आजको दिन तपाईँको बिचमा बोल्दै गरेको वचन चाहिँ के हो भने नि, अयुब चाहिँ यस्तो धनी व्यक्ति, 7,000 भेडा, 3,000 ऊँट, 500 हलगोरु, 500 गधा र कमरा कमरी थुप्रो कुराहरू हुँदा हुँदै पनि अयुब परमेश्वरसँग डराउँथे र सोझो जीवन बिताउँथे। आमेन, आमेन, आमेन। त आज मैले बोल्दै गरेको वचन चाहिँ के तपाईँलाई के भन्नु खोजेको भने नि, हामी जस्तै अवस्थामा पनि परमेश्वरसँग डराउँछौँ र परमेश्वरसँग लागिरहन्छौँ र परमेश्वरको आज्ञालाई पालन गरिरहन्छौँ भने तपाईँको जीवनमा उन्नति नै एउटा पछि अर्को सुरु हुन्छ। आमेन। आशिषको ढोका खोलिन्छ, एउटा आयामदेखि अर्को आयाममा हामी सोच्न सजिलो पर्छ। किन परमेश्वरसँग डराउनु भन्दै गर्दाखेरि परमेश्वरले हामीलाई नि त्यो एउटा लेभलदेखि अर्को लेभलमा पसाउन सजिलो पर्छ, उन्नतिमा लानु नि तपाईँ हामीलाई सजिलो पर्छ। अनि प्रभुको कार्य चाहिँ हामीले त्यसरी बुझ्न सक्छौँ। अयुबको जीवन यति बेसी सबै कुरो थियो र पनि अयुबको जीवनबाट चाहिँ एउटै कुरा, कतै मेरो छोराछोरीले पाप गर्यो होला कि भनेर नि होम बलि चढाउने काम गर्थ्यो। अझै परमेश्वरले यस्तो मिठो कुरा भने शैतान टक्कै त्यहाँ आइपुग्यो अरे कि, शैतान यस्तो त्यहाँ आइपुग्यो अरे कि यस्तो मजा कुरा भनेछ। प्रभुले शैतानलाई सोध्नु भयो अरे, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरसँग डराउने, डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन भन्ने यस्तो सेन्टेन्स दियो कि अयुबको बारेमा परमप्रभुले यस्तो सेन्टेन्स दियो कि शैतान छक्कै पर्यो। तैँले यस्तो व्यक्ति भेटिस् पृथ्वीमा जो चाहिँ परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने व्यक्ति तैँले भेटिस्, निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही भेटिस् भन्ने क्वेसनलाई सोधेको छ। अनि परमेश्वरलाई पनि थाहा थिएछ अयुब चाहिँ परमेश्वरसँग डराउँछ र सोझो जीवन बिताउँछ भन्ने कुरालाई थाहा थिएछ। आमेन। त आजको दिन हामी प्रभुसँग अघि बढ्दै गर्दा, तपाईँ हामी आफ्नो कार्यमा अघि बढ्दै गर्दा, तपाईँ ड्युटीमा हुनुहुन्छ, तपाईँ आफ्नो व्यवसायमा हुनुहुन्छ, हामी आफ्नो परिवारमा छौँ, हामी सङ्गतिमा छौँ, हामी प्रभुको काममा लागिरहेका छौँ, थुप्रो काममा छौँ। हामी आजको दिनसम्म बढ्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, थुप्रो कुरा गर्दै हुनुहुन्छ, तर परमेश्वरलाई तपाईँको बारेमा थाहा हुनु जरुरी छ। परमेश्वरले तपाईँलाई याद गर्नु, थाहा हुनु र याद गर्नु जरुरी छ। यो व्यक्ति चाहिँ फल्ना फल्ना व्यक्ति चाहिँ परमेश्वरबाट डराउँछ भन्ने कुरालाई परमेश्वरले तपाईँको बारेमा थाहा हुनु जरुरी छ। आमेन, आमेन। जबसम्म तपाईँको जीवन परमेश्वरलाई तपाईँको जीवनको बारे चाहिँ थाहा हुँदैन, तबसम्म हामी आशिषको अर्को खुड्किलामा पस्न सक्दैनौँ। हामी जन्म्यौँ, हामी प्रभुलाई पनि पायौँ, सङ्गति पनि आउँदैछौँ, हामीले गर्ने कार्य पनि गर्दैछौँ, जुन सबै कुराहरू गर्दैछौँ, तर हामी यतिमा मात्रै सीमित रहन्छौँ। तर परमेश्वरको आशिष हाम्रो जीवनमा जुन कुराहरू लेखिएको छ, परमेश्वरले हाम्रो जीवनमा जुन कुरा खोल्नु भएको छ, खोल्नेवाला छ र हामीले त्यो प्राप्त गर्नुपर्ने कुराहरू छ, त्यो चाहिँ हाम्रो लागि कहिले पनि प्राप्त गर्न सक्दैनौँ। तर जुन दिन त्यो व्यक्तिले प्राप्त गर्न सक्छ, त्यो दिन चाहिँ परमेश्वरलाई मेरो बारेमा थाहा हुन सक्छ। आमेन, आमेन। त्यहाँदेखि उनीहरू हामी हेर्दै हेर्दै गयौँ भने थुप्रो कुराहरू छ अयुबको जीवनमा, तर पछि गएर परमेश्वरले फेरि त्यो कुरालाई अयुबको जीवनमा दोब्बर भाग फर्काइदिनु भएको छ। हामी दाउदलाई हेर्छौँ। दाउद पनि परमेश्वरसँग डराउने व्यक्ति थिए, दाउद प्रभुसँग हिँड्ने व्यक्ति थिए। तर भजनसङ्ग्रह 27 अध्यायमा आइपुग्दै गर्दाखेरि दाउदले मजाको कुरा भनेको छ। भजनसङ्ग्रह 27 अध्यायमा आइपुग्दै गर्दाखेरि भजनसङ्ग्रह 27 अध्यायको मैले सट्टै पढ्यो भने तपाईँले लेख्न सक्नुहुन्छ। भजनसङ्ग्रह 27 अध्यायको 1-2 म पढ्न चाहन्छु। प्रभु मेरो ज्योति र मलाई मुक्ति दिने हुनुहुन्छ, मैले कसको डर मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, मैले कसको भय मान्नु? जब कुकर्मीहरू मेरो विरोधीहरू र मेरो शत्रुहरू मेरो मासु खान ममाथि आइलागे, तब ठेस खाएर तिनीहरू अडे। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो मन कदर हुने छैन। मेरो विरुद्धमा लडाइँ खेलियो भने पनि म त्यस बेला कम्मर कस्नेछु। आमेन। अयुबले नि यहाँ दाउदको घटनालाई हेर्दै गर्दा पनि दाउदले पनि त्यही कुरालाई भनेको हामी चाल पाउँछौँ। प्रभु मेरो ज्योति र मलाई शक्ति दिनुहुने, मैले शक्ति दिने हुनुहुन्छ, मैले कसको डर मान्नु भन्ने कुरालाई लेखेको छ। अनि परमप्रभु मेरो जीवनको किल्ला हुनुहुन्छ, मैले कसको भय मान्नु। अनि यो कुरा चाहिँ दाउदले भन्दै गरेको कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ। परमप्रभुमाथि चाहिँ दाउदले पनि डर राखिकन अघि बढ्ने व्यक्ति थिएको कुरालाई, भएको कुरालाई हामी यहाँनिर थाहा पाउँछौँ। त आज हामी सेवा गर्दैछौँ या त चर्च आउँदैछौँ डरले या त करले, डरले या त करले, कि त चर्चको रीतिरिवाजले, कि आज म चर्चमा गइनँ भने यति हप्ता चर्चमा गइनँ मलाई चर्चबाट निकाल्छ भन्ने हेतुले हामीले चर्चले आउँदैछौँ, कि प्रभुको आज्ञाले या त प्रभुको मायाले हामी चर्च आउँदैछौँ? कि हामी प्रभुमा कसरी बढ्दैछौँ? डरले या त करले या त प्रभुको मायाले? अनि प्रभुको मायाले हामी जब चर्चमा बढ्न थाल्छौँ र आउन थाल्छौँ नि, तब परमेश्वरले हामीलाई अनुभव गर्नुहुन्छ, एनवाइट गर्नुहुन्छ। प्रभुको काममा हामी निपुणता साथ अघि बढ्दै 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 जान्छौँ। अनि प्रभुको काम गर्नु चाहिँ अप्सनमा होइन, छानेर होइन, मन पर्दा हामी सेवा जाने, नमन पर्दा सेवा नजाने, हामी त्यसरी छानेर हामी प्रभुको काम गर्न सक्दैनौँ। तर प्रभुको काम चाहिँ यस्तो हो, प्रभुको काम गरिरहन्छौँ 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 नि, त्यति बेला नि हाम्रो आशिषको ढोकाहरू सुरु हुन्छ। त्यति बेला हामी नि आशिषको ढोकाभित्र पछि पठाउँछौँ अनि तपाईँको लागि नि आशिषको ढोकाहरू सुरु हुन्छ। तर तपाईँलाई कहिले पनि अघि बढ्न दिँदैन, तपाईँलाई कहिले पनि सफलतामा पुगेको देख्नु शैतानले चाहँदैन। अनि शैतानको एउटै रणनीति हो, बाइबलले भन्छ, रोमी 10:10 यूहन्ना 10:10 भन्छ, चोर त चोरौँ र मारौँ र नाश पारौँ भन्ने हेतुले आए, तर म त तिमीहरूलाई प्रशस्त जीवन दिउँ भन्ने हेतुले आए भन्ने कुरालाई लेखेको छ। यूहन्ना 10:10 पढ्यौँ भने। अनि परमेश्वरको योजना चाहिँ के हो भन्दै गर्दा नि तपाईँ अनि हामीलाई आशिष दिनको निम्ति हो। तर डरले चाहिँ शैतान बास गरेको हुन्छ। अनि शैतान चाहिँ तपाईँभित्र बास गरेको कारणले गर्दाखेरि के हुन्छ भने नि त्यसले चाहिँ तपाईँको जीवनलाई भताभुङ्ग बनाइदिन्छ अनि आशिषमा कहिले पनि अगाडि बढ्न दिँदैन। चोर त चोरौँ र मारौँ र नाश पारौँ भन्ने हेतुले आए, म त तिमीहरूलाई प्रशस्तै जीवन पाऊँ भन्ने हेतुले आए भन्ने कुरालाई लेखेको छ। अनि परमेश्वरले दिने जीवन चाहिँ कस्तो भने नि प्रशस्तको जीवन हो, सफलताको जीवन हो। त्यसै कारणले भन्छ बाइबल यसैया 41:10 भन्छ, यसैया 41 अध्यायको 10 पदले भन्छ, म सट्टै पढ्न चाहन्छु। यसैया 41 अध्यायको 10 पदलाई म पढ्न चाहन्छु। नडरा, किनकि म तँसित हुन्छु, निराशित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो बनाउनेछु, पार्नेछु, म तँलाई सहायता गर्नेछु र म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्ने छु। आमेन। हामीलाई डर छ भित्र, भविष्यको डर, कुनै के हुन्छ होला, ल भोलि बा सिलिन्डरको दाम 5,000 हुने हो कि बा, डिएससी नम्बर नपाउने पो हो कि बा, तनाउ छ हाम्रो जीवनमा, डर छ भित्र क्या। हामीले आज यति काम गरिन भने, यति बढिन भने, यति पढिन भने, यतिको हिँडिन भने बा भोलि हाम्रो जीवनमा हामी लसमा पो जान्छौँ कि भन्ने हामीलाई डर छ। अनि त्यो डरले यस्तो खान्छ, यस्तो खान्छ, अनि त्यो डरले खाएको कारणले गर्दा नि हामीलाई कहिले पनि अघि बढ्न हामी सक्दैनौँ, कहिले पनि अघि बढ्न सक्दैनौँ। त्यस कारणले परमेश्वरले भन्नुहुन्छ, बाइबलको सुरुदेखि अन्तसम्म हेऱ्यौँ भने नि यति बेसी नडरा, यति बेसी नडरा, नडरा, नडरा भनेको रहेछ। मैले यस्तो हेर्दै गर्दा नि 365 खेप नै प्रभुले नि बाइबलमा भन्नुभएको छ नडरा भनिकन। तर हामी एकै दिन मात्रै नडरा भन्छौँ, एकै दिन या त क्यारलको टाइममा या त क्रिसमसको टाइममा नडराऊ, घरको अगाडि उभिएर नडराऊ भन्छौँ। अरू दिन चाहिँ हामीलाई सबै दिन डर छ, मण्डलीमा डर छ, अगुवापन खोसिने डर छ, कुनै के हुने डर छ, कुनै के नहुने डर छ, मेरो परिवार कुनै के हुने डर छ, थुप्रो डर, मेरो बिहा हुन्छ कि हुँदैन भन्ने डर, भइसकेको परिवार चल्छ कि चल्दैन भन्ने डर, गाडीमा हिँड्दा एक्सिडेन्ट हुने डर, ब्याङ्कको मान्छेले सबैकोमा लोन छ, सब ब्याङ्कको मान्छेले फोन गर्छ भन्ने डर, इएमआई तिर्नु सक्छ कि सक्दैन भन्ने डर, यति बेसी डरले हाम्रो जीवनमा काम गरेको छ। अनि हामीले क्यारल या त 25 तारिक मात्रै नडराऊ भन्छौँ, अरू दिन चाहिँ हामीले डरमा बसेका छौँ। आजको दिन कमाइन युथ फेलोसिपका हाम्रो बढ्दै गरेका नानीहरूलाई भन्न चाहन्छु, परमेश्वरसँग भरोसा राख्नुहोस्, परमेश्वरले डरलाई हटाउन सक्नुहुन्छ, आशिषमा हाम्रो जीवनलाई अघि बढ्न दिनुहुन्छ। आमेन, आमेन। अनि त्यो डरलाई ओभरकम गर्नु हो भने चाहिँ नि परमेश्वरको वचनमा जिउनु पर्ने हुन्छ, प्रभुसँग लागिरहनु पर्ने हुन्छ, प्रभु कार्यमा अघि बढ्नु पर्ने हुन्छ। अनि प्रभुले नि त्यो व्यक्तिलाई नै डरमा होइन, तर प्रभुले त्यो व्यक्तिलाई आशिषमा राख्न सक्नुहुन्छ। आमेन। आशिष र सफलता मनपर्छ? मनपर्छ। सफलता चाहिँ नि परमेश्वरले दिने हाम्रो जीवनको भाग हो, तपाईँको भाग हो। तपाईँले भन्नु सक्नुहुनेछ, भित्र छातीमा हात राखेर भन्नु सक्नुहुन्छ, त्यो चाहिँ मेरो भाग हो भन्नुहोस् न, त्यो चाहिँ मेरो हाम्रो के हो? भाग हो। सफलता चाहिँ परमेश्वरले दिनुभएको भाग हो। अनि बाइबलले योशू 1:8 भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमा तैँले दिनरात ध्यान गर्नु, त्यसमा लेखेको कुरा होसियारी साथ पालन गर्नु र मात्र तैँले उन्नति र सफलता पाउनेछस् भन्ने कुरालाई लेखेको छ यहोशू 1:8। अनि व्यवस्थाको यो पुस्तकलाई हामीले ओठबाट हटाउनु भएन। हामी प्रभुसँग लागिरहनु पर्यो, प्रभुसँग होसियारी रहिरहनु पर्यो, प्रभुसँग अघि बढिरहनु पर्यो। डर हटिन्छ, हाम्रो जीवनमा उन्नति र सफलता आउँछ। बाइबलले यस्तो मिठो कुरा गर्छ, भजन 1:3 त्यो व्यक्ति चाहिँ खोलाको धारको छेउमा रोपेको बोट जस्तै हुन्छ अरे, त्यसको पात कहिले ओइलाउँदैन अरे, त्यसले जे गर्छ सफलता पाउँछ भन्ने कुरालाई लेखेको छ। आमेन। अनि सफलता पाउनु चाहिँ नि परमेश्वरको वचन र प्रभुको अनुग्रहले मात्रै हो, डरले होइन। आमेन। केले होइन? डरले होइन। हितोपदेश 16:3 पढ्यौँ भने पनि, हितोपदेश 16:3 पढ्यौँ भने नि यस्तो मजाको लेखेको छ, आफूले गर्ने सबै काम परमप्रभुलाई सुम्पिदेऊ र तिम्रो योजनाहरू सफल हुनेछ। आमेन। आफूले गर्ने सबै काम परमप्रभुलाई सुम्पिदेऊ अरे र तिम्रो सबै योजनाहरू सफल हुनेछ। हामीले उहाँलाई सुम्पिदियौँ भने, सबै काम उहाँलाई सुम्पिदियौँ भने हाम्रो सबै योजनाहरू सफल हुनेछ। अनि हामी सफलता पाउने व्यक्ति हुन्छौँ, डरको दास हुन पर्दैन। आमेन, आमेन। डरको दास हुने या त हामी सफलता पाउने व्यक्ति हुने तपाईँको हातमा छ चोइस। त्यो आजको दिन तपाईँ अनि हामीले भित्र आज के कुरालाई बुझ्नु हो भने नि डरलाई हटाइकन नि परमेश्वरको उपस्थितिभित्र बस्नुभयो भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। दोस्रो तिमोथी 1:7 पढ्न चाहन्छु छिट्टो म। दोस्रो तिमोथी 1:7 पढ्न लागिरहेको छु। मिठो कुरा छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा हालिदिनु भएको छ। के को आत्मा हालिदिनु भएको छैन हामीलाई? डरको आत्मा हालिदिनु भएको छैन। के को आत्मा? डरको आत्मा। तर यो भन्दै गर्दा के पनि बुझ्न सक्छौँ भने नि डरको आत्मा पनि हुँदो रहेछ है, डरको आत्मा। तर हाम्रो परमेश्वरले चाहिँ यो चाहनुहुन्छ, डरको आत्मा होइन तर शक्ति र प्रेम र आत्मा संयमको आत्मा हालिदिनु भएको छ। तपाईँभित्र नि डरको आत्मालाई निकालिकन नि परमेश्वरले प्रेमको आत्मा हालिदिनु सक्नुहुन्छ, शक्तिको आत्मा हालिदिनु सक्नुहुन्छ, आत्मा संयमको आत्मा हालिदिनु सक्नुहुन्छ। तर तपाईँले छान्नुपर्ने हुन्छ के को आत्मा तपाईँभित्र चाहेको छ। डरको आत्मा चाहेको छ या त शक्तिको आत्मा? डरको आत्मा चाहेको छ या त प्रेमको आत्मा? कि डरको आत्मा चाहेको छ या त आत्मा संयमको आत्मा चाहेको छ? त्यो चाहिँ तपाईँको हातमा छ। त तपाईँले चोइस गर्नुपर्ने जरुरी पर्छ। अनि यो चोइस गरेर अघि बढ्दै गर्दा प्रभुले साँच्चै नै हाम्रो जीवनमा बाटो खोल्नुहुन्छ। म सरल सरल अघि बढ्न चाहन्छु। भजन सङ्ग्रह 34 अध्यायको 4 पदलाई पढ्न चाहन्छु। 34 भजन सङ्ग्रह साम च्याप्टर 34 भर्स 4 पढ्न चाहन्छु। मैले परमप्रभुलाई खोजी गरेँ र उहाँले मलाई जवाब दिनुभयो र मलाई मेरो सबै डरहरूबाट छुटकारा दिनुभयो। आमेन, आमेन। कसलाई खोजे रे दाउदले? परमप्रभुलाई खोजे अरे र उहाँले मलाई जवाब दिनुभयो अरे र मलाई मेरो सबै डरहरूबाट छुटाउनु भयो। तपाईँभित्र डर छ, त्यो डर हटाउनु हो भने चाहिँ परमप्रभुलाई खोज्नु जरुरी छ। आमेन, आमेन। हामीले आज नि कसलाई खोज्दैछौँ? पैसालाई। पैसालाई खोज्दै गर्दा नि पैसा भागेको भागै गर्छ। किन पैसाभित्र को छ? पैसाभित्र महात्मा गान्धी छ। अन्त महात्मा गान्धी चाहिँ मरेको मान्छे हो। अनि मरेको मान्छेलाई खोज्दै गर्दा कहिले पनि जीवन आउँदैन। मरेको मान्छेलाई खोज्दा जीवन आउँछ? आउँदैन। तपाईँलाई उदाहरणको लागि देखाइदिउँ। यो 500 को बिचमा चाहिँ को छ? महात्मा गान्धी छ। महात्मा गान्धी चाहिँ मरेको हो जिउँदो हो? मरेको हो। अनि मरेकोलाई खोज्दाखेरि पाउँछौँ हामीले? पाउँदैनौँ।
कसलाई खोज्नुपर्छ हामीले? जिउँदोलाई खोज्नुपर्ने हुन्छ। जिउँदो चाहिँ को हुनुहुन्छ हाम्रो बिचमा? परमेश्वर हुनुहुन्छ। मरेकोलाई खोज्नुभयो भने तपाईँले पाउनुहुन्न। यो चाहिँ नि परमेश्वरलाई खोज्दै गर्दा तपाईँको जीवनको लागि नि फर्केर आउनु सुरु गर्छ। त्यसकारण त पैसा कहिले पनि अगाडि होइन। पैसा के होइन? अगाडि होइन। पैसा जहिले पनि के हो? पछाडि हो। यो पर्स के हो? पछाडि बस्छ। तर पैसा हामीले अगाडि राख्यौँ भने नि तपाईँको जीवन जहिले पनि डर हुन्छ। ला मेरोमा यति छ, इएमआई तिर्नु पुग्छ कि पुग्दैन, मेरोमा यति छ, रेन्ट तिर्नु पुग्छ कि पुग्दैन, मेरोमा यति छ, दोकानको बाँकी तिर्नु पुग्छ कि पुग्दैन, ला मेरो यति छ, स्कुलको फी तिर्नु पुग्छ कि पुग्दैन, मेरोमा यति छ, कुनै के तिर्नु पुग्छ कि पुग्दैन। हामी त्यो पैसा अगाडि राखेको कारणले गर्दा नि कहिले पनि पुग्दैन। अनि डरले नै तपाईँ हाम्रो जीवनमा काम गर्न सुरु गर्छ। हामी कहिले पनि सफलतामा पुग्न सक्दैनौँ। तर परमेश्वरलाई तपाईँले खोज्न सुरु गर्नुहुन्छ भने नि भजन 34:4-5 अनुसार दाउदले खोजे र उहाँले मलाई जवाब दिनुभयो र मलाई मेरो सबै डरहरूबाट छुटकारा दिनुभयो। आमेन। अनि डरलाई खोज्ने होइन, तर परमप्रभुलाई खोज्दै गयौँ भने हामी आशिषित व्यक्ति हुन सक्छौँ। आमेन, आमेन। मत्ती 25:25 सट्टै पढ्न चाहन्छु। मत्ती 25 अध्यायको 25 पदलाई, 25:25, मत्ती 25:25, 25:25, मत्ती। यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। यो घटनाको बारे सबैलाई थाहा छ। यो के को बारेमा हो? के को बारेमा हो? यो घटना सबैलाई थाहा छ हामीलाई। मैले सट्टै यहाँ मात्रै पढेँ, तपाईँलाई कन्फ्युज भयो भने तोराको उखानको बारे लिएर मैले भनेको हो, तर त्यो सबै घटना नभनिकन यहाँ मैले तोराको उखान 5 तोरा, 2 तोरा र यो मान्छेले भन्दै गरेको कुरा चाहिँ 1 तोरा पाउनेले हो, 1 तोरा पाउने व्यक्तिले भन्दै गरेको कुरा हो। अनि यो मान्छेले यसो भनेको छ 25:25, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। एक तोरा पाउनेले नि उसले त्यो व्यक्तिले नि डर लाग्यो अरे, ला यसलाई बढाउन सक्छु कि सक्दिनँ, यसलाई मैले अगाडि लानु सक्छु कि सक्दिनँ, सक्दिनँ रहेछु भनेर उसलाई डर लाग्यो अरे कि। अनि उसले चाहिँ के गरे, माटो मुनि लुकाइराख्यो अरे। अनि तपाईँभित्र भएको कुरालाई चाहिँ परमेश्वरले बिस्तारै बढाउन सुरु गर्नुहुन्छ। तर डरले तपाईँले त्यो कुरालाई लुकाउनु भयो भने नि एक दिन हिसाब लिन्छ। अनि त्यो व्यक्तिको नतिजा कस्तो भयो भने नि त्यही 25 को हामी उँधो हेर्दै गयौँ भने नि 30 अध्यायमा हेऱ्यौँ भने नि, औ त्यो बेकमे नोकरलाई बाहिर अँध्यारोमा फ्यालिदेऊ, त्यहाँ रुवाबासी र डाँडाकिटाइ हुनेछ। परमेश्वरले दिनुभएको सिक्का उसँग थियो, परमेश्वर बोल्नु पनि भएको हो, परमेश्वरले दिनुभएको तोडा पनि पक्का हो, तर उसलाई डर लाग्यो अरे। अनि त्यो सिक्का चाहिँ के गर्यो अरे, उसले लुकाइराख्यो भनेर भनेको छ। अनि अन्तको उसको नतिजा चाहिँ के भयो भने चाहिँ उसको रिजल्ट चाहिँ के आयो भन्दै गयो भने त्यो व्यक्तिलाई चाहिँ नि त्यो बेकामे नोकरलाई अँध्यारोमा फ्यालिदियो अरे र रुवाबासी र डाँडाकिटाइ भयो अरे। अनि हामीलाई दिनुभएको कुरा चाहिँ नि, परमेश्वरले दिनुभएको कुरा चाहिँ नि हामीले बिस्तारै बढाउन सुरु गर्नुहुन्छ। तपाईँको जीवनमा बिस्तारै बढाउन सुरु गर्नुहुन्छ नि, त्यसलाई परमेश्वरले आशिष दिनुहुन्छ। सरकारले दिने चाहिँ कस्तो हो भने नि, जसको घरमा छैन त्यसको घरमा चामल पनि दिन्छ, च्यादर पनि दिन्छ, सबै कुरोहरू दिन्छ। तर परमेश्वरले चाहिँ त्यस्तो होइन, जस उल्टा हो। परमेश्वरले दिने चाहिँ जसकोमा छ त्यो व्यक्तिले बढाउन सुरु गर्यो भने त्यसलाई थप्दै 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 लान्छ। अनि परमेश्वरले त्यो व्यक्तिलाई माथिल्लो लेभलमा राख्नु सक्नुहुन्छ। तर डरले चाहिँ हामीलाई जहिले पनि पछाडि राख्छ, पछाडि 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 हुन्छौँ अनि कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि नै परमेश्वरले हरेक दिन चाहिँ नडराऊ भन्नु चाहनु भएको हो। एक दिन मात्रै होइन, 365 दिनै परमेश्वरले नडराऊ भन्नुभएको छ। अनि बाइबलमा लेखेको खण्ड पनि 365 खेप नै परमेश्वरले नडराऊ भन्नुभएको छ। आमेन। अनि किन डराउने? हामी प्रभुको काम गर्ने। आमेन। क्रिसमसमा मात्रै नडराउन नभन्ने, तर प्रभुसँग हामी सधैँ डराउने र अघि बढ्ने अनि प्रभुको कामलाई गर्ने। अलिकति अघि बढ्न चाहन्छु हितोपदेशको किताबलाई, हितोपदेश यहाँ अलिकति अडिन चाहन्छु। हितोपदेश 29 अध्यायको 25 पदलाई हामी पढ्न जानेछौँ। 29, हितोपदेश 29 को 25 अध्यायलाई पढ्न चाहन्छु। मानिसको डर त्यसको निम्ति पासो हो, तर परमप्रभुमाथि भरोसा राख्ने मानिस सुरक्षित हुन्छ। आमेन। हितोपदेश 25 अध्यायको 29 अध्यायको 25 पद, 29 को 25। मानिसको डर चाहिँ त्यसको निम्ति के हो रे? पासो। पासो, पासो बुझ्नुहुन्छ? पासो बुझ्नुहुन्छ? पासो बुझ्दैन होला। पासो भने चाहिँ नि त्यसलाई जस्तै हामीले मुसा पक्रिनुको लागि नि के हुन्छ, त्यसलाई पक्रिनुको लागि एउटा मुसा मार्ने एउटा उयो हुन्छ, त्यसलाई के भन्छ सायद मलाई त्यो याद आएन, के भन्छ मुसा मार्नेलाई एउटा हुन्छ नि, त्यो भित्र मासु राखेर त्यसलाई झ्यापलो जस्तो राखेको हुन्छ नि, हजुर पिन्जरा पनि होला त्यो चरालाई पार्ने, तर मुसालाई मार्ने चाहिँ एउटा केही हुन्छ, त्यो केलाई के भन्छ त्यो मलाई पनि याद आएन, के भन्छ, कसैलाई याद छ? चुवादानी पनि भन्छ, हजुर चुवादानी पनि। मानिसको निम्ति चाहिँ त्यसको, मानिसको डर चाहिँ त्यसको निम्ति पासो हो। पासो भनेको चाहिँ चुवादानी जस्तै हो। जस्तै तपाईँको घरमा चाहिँ मुसा छ अरे, दुईटा भालेपोथी मुसा छ अरे, अनि त्यो मुसा चाहिँ तपाईँको घरमा घुमिरहेको छ, तपाईँको आज तपाईँको सिलिन्डरको पाइप काट्यो, भोलि फ्रिजको पाइप काट्यो, पर्सिको दिन तपाईँको दामी लुगा कुर्ता काटिदियो, पर्सि निकोर्सी तपाईँको कोट काटिदियो, त्यहाँदेखि एक दिन फेरि तपाईँको लाउँदै गएको प्रेसको तार काटिदियो, तपाईँले राखिदिनु भएको खानाहरू खानुको लागि राखेको दिएको खानाहरू जुठो लगाइदियो, थुप्रो कुरा ध्वंस गर्यो, त्यो सोफा काटिदियो, थुप्रो कुरा गर्यो भने नि त्योलाई तपाईँले पासो थाप्नुहुन्छ, एक दिन चोदानो थाप्नुहुन्छ। मुसा पर्यो त्यो भित्र, मुसा पर्यो पासोभित्र मुसा पर्यो भने नि अप्पै मुसा परेछ भनेर माया गरेर त्यसलाई नि छोड्दैन। मुसा परेको दिन नि त्यो मुसाको ब्याड लक हो, डरलाग्दो ब्याड लक हो। अनि त्यो दिन चाहिँ कस्तो हुन्छ भने नि त्यो मुसा त पक्रेको देखिसकेपछि नि कस्तो हुन्छ भने तपाईँले घरमा तातो पानी उमाल्नुहुन्छ, तातो पानी उमालेर चाहिँ मुसालाई हालिदिनुहुन्छ पहिला। त्यहाँदेखि तपाईँले नि त्यो मुसालाई नि यस्तो डरलाग्दो पाराले मार्नुहुन्छ, तपाईँले भिडियो चाहिँ बनाउनु हुन्न, तर त्यो मुसालाई नि यस्तो डरलाग्दो पाप गरेर मार्नुहुन्छ, त्यो तपाईँलाई रिस उठेको छ, तपाईँको घरको फ्रिजको तार काटिदिएको, तपाईँको प्रेसको तार काटिदिएको, तपाईँको दामी लुगाको लुगा छेड पारिदिएको, थुप्रो कुरा गरिदिएको कारणले गर्दा त्यो मुसाकोसँग तपाईँको यस्तो रिस हुन्छ, यस्तो रिस हुन्छ, त्यो मुसालाई तपाईँले छोड्नुहुन्न। तर त्यो मुसालाई के हुन्छ, तपाईँले त्यो पाराले मार्नुहुन्छ। तपाईँले अझै उदाहरणको लागि के भन्नु सक्छ भने नि, एउटा बिरालोले नै मुसा पक्र्यो भने नि यस्तो बिजोक बनाउँदो रहेछ, यस्तो बिजोक बनाउँदो रहेछ, आफूले आफूलाई बिरालोले नै आफूले आफूलाई नि थकाउँदो रहेछ। पहिला मुसा भाग्नु खोज्छ, खेदेर पक्रेर फेरि ल्याउँछ, भाग्नु खोज्छ, पक्रेर ल्याउँछ, उता जान्छ फेरि पक्रेर ल्याउँछ, यता जान्छ पक्रेर ल्याउँछ। यति बेसी चाहिँ नि मुसा बिरालोले नै मुसालाई खेलाउँदो रहेछ, खेलाउँदो रहेछ, खेलाउँदो रहेछ, भाग्नै पाउँदैन रहेछ। मुसा जब चाहिँ म थाकेँ भन्ने जुन टाइममा चाहिँ मुसा म थाकेँ भनेर भन्छ नि, त्यति बेला चाहिँ बिरालोले नि मुसालाई खानु सुरु गर्दो रहेछ। तर फर्स्टमा चाहिँ फर्स्टै पक्रिनु साथ नि बिरालोले मुसालाई खाइहाल्दैन, तर उसले आफूले आफूलाई पनि थकाउँछ अनि मुसालाई पनि थाक्नु दिन्छ। अनि त्यसपछि मात्रै मजाले बसेर नि टाउको दिई खानु सुरु गर्दो रहेछ बिरालोले नि मुसालाई नि टाउको दिई खानु सुरु गर्दै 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 पुच्छर चाहिँ नि, पुच्छर र खुट्टाहरू चाहिँ छोडिदिँदो रहेछ। यति बेसी मजाले नै इन्जोय गर्दो रहेछ बिरालोले नि त्यो मुसा मारिसकेपछि नि। यहाँ मैले भन्न खोजेको कुरा चाहिँ भने नि डर चाहिँ मानिसको निम्ति त्यस्तै पासो हो। तपाईँ जुन दिन डरमा पस्नुहुन्छ नि, पासोभित्र सट्टै पसेपछि नि तपाईँको उम्किने चान्स चाहिँ नि 1% पनि छैन, 1% पनि छैन। त्यसले गर्दा तपाईँ अनि हामी डरमा बाँच्ने या त परमप्रभुमाथि भरोसा राख्ने व्यक्ति हुने। हितोपदेश 29 अध्यायको 25 पदलाई हामी पढ्यौँ, मानिसको डर त्यसको निम्ति पासो हो, तर परमप्रभुमाथि भरोसा राख्ने मानिस सुरक्षित हुनेछ। आमेन। कसँग सुरक्षित हुनेछ? परमप्रभुमाथि भरोसा राख्ने व्यक्ति सुरक्षित हुनेछ। मेरो जीवनको कथालाई हेर्दै गर्दा नि 1995मा तपाईँ कतिजना जन्मिनु पनि भएको थिएन, मेरो बाबा बित्नुभयो। 1992मा चाहिँ मेरो आमा बित्नुभयो। 1992मा म 4 वर्षको मात्रै थिएछु मेरो आमा बित्नु हुँदै गर्दा। 1992मा मेरो आमा बित्नु हुँदै गर्दा म 4 वर्षको मात्रै थिएछु। अनि 1995मा चाहिँ मेरो बाबा बित्नु हुँदै गर्दा म लगभग 6 वर्षदेखि 7 वर्षको उमेरमा जाँदै थिएछु। अनि त्यति बेला चाहिँ नि मेरो भित्र चाहिँ एउटा डर बस्यो। मेरो आमा पनि बित्नुभयो, मेरो बाबा पनि बित्नुभयो। अनि त्यो दिनदेखि चाहिँ नि मेरो जीवनमा यस्तो भित्र डर बस्यो कि, अनि त्यो डरले चाहिँ मेरो जीवनमा यस्तो काम गर्यो। अनि त्यो डरले काम गर्दै गर्दाखेरि जबसम्म मैले प्रभुलाई चिन्नु सकिनँ नि, 95देखि 2000 सालसम्म लगभग 4-5 वर्ष चाहिँ नि म मामाहरूको घरमा बसेँ, मामा मैचुको घरमा बसेँ, बाजे बोजूको मौलो घरमा बसेँ। अनि त्यो घरमा बस्दै गर्दा चाहिँ खालि मैले काम गर्नुपर्ने चाहिँ खालि गाई चराउनु पर्ने, भेडा चराउनु पर्ने, गोरु चराउनु पर्ने। अघि अयुबको घटनालाई हामी हेर्दै गर्दा नि गोरु भेडाहरू थुप्रो थियो। अनि त्यति बेला त्यत्रो बेसी होइन। अनि यो माथिको धप्परको जग्गाहरूमा नि त्यो गोरु मैले चराएकै हो, भेडा पनि चराएको, गाई पनि चराएको, अनि बाख्रा पनि चराएको। तर त्यत्रो बेसी चाहिँ होइन, तर कम्ती कम्ती 4-5वटा गोरु थियो, दुई माउ गाई थियो, अनि 8-9वटा भेडा र 2-3वटा बाख्रा, त्यति चाहिँ मैले पक्का चराएको हो। अनि त्यो चराउँदै गर्दाखेरि नि लगभग लगभग चाहिँ मैले 5 वर्ष चाहिँ त्यो बाख्रा भेडा र गाई अनि गोरु चराएको। अनि त्यो किन चराउनु पर्यो भन्दै गर्दा नि मेरो बाबाले आमा बिमार हुँदै गर्दा 5000 पैसा लिनुभएको रहेछ। वर्षको 1000मा छिनाउनेमा चाहिँ मैले वर्षको 1000मा छिनाउनुको लागि चाहिँ मैले त्यो काम गर्नु परेको हो। 7 वर्षदेखि 5 वर्ष त्यो काम गर्दै गर्दा म लगभग लगभग 12 वर्षको उमेरमा मैले स्कुल जोइन गरेको। किनभने मैले 5 वर्षमा मेरो मामाको या त बाजेको मौलो बाजेको पैसा तिरिसकेँ। अनि त्यसपछि चाहिँ मैले के गर्न थालेँ, फेरि मैले स्कुल जोइन गरेको 12 वर्षको उमेरमा। त्यहाँदेखि 12 वर्षदेखि लगभग 8-9 वर्ष स्कुल पढेँ, अनि अलिक ठुलो भएँ, अनि स्कुल पनि छोडिदिएँ। तर त्यो भित्रमा नि मेरो लागि थुप्रो कष्ट थियो, भोलि के खाउँला र के लाउँला भन्ने चाहिँ मेरो लागि ठुलो सपना थियो। अनि म दामी मान्छे हुनु सक्छु भन्ने चाहिँ मेरो लागि सपना थियो। अनि अहिलेको भाषामा हो भने नि, तपाईँले बुझ्ने भाषा हो भने नि, फलामको चिउरा चपाएको जत्तिकै थियो, सक्ने सपना नै थिएन। अनि मैले पनि सोच्दै थिएँ म ठुलो मान्छे हुन सक्छु भन्ने कहिले पनि सोचेको थिएन। अनि डरले चाहिँ यस्तो काम गरेको थियो, गाडीको अगाडि सिटमा बस्न मलाई डर लाग्थ्यो, पछाडि बस्नुपर्छ भन्ने हुन्थ्यो। अनि मान्छेले पनि त्यसरी हेर्थ्यो, यो कोही काम लाग्दैन, यो पछाडि भन्थ्यो क्या, कहिले पनि अगाडि बस्नु सक्दैन। अनि डरले चाहिँ यस्तो काम गरेको थियो, मेरो जीवनमा यस्तो गरिबीले छोएको थियो, मेरो जीवनमा परिस्थितिले थिचेको थियो। अनि त्यो ठाउँबाट उम्किनको लागि मलाई गाह्रो पर्थ्यो। अनि त्यो गाह्रोले गर्दा नि मलाई नि समस्या हुन्थ्यो, थुप्रो समस्या, थुप्रो समस्या हुँदै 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 हुँदै। तर मैले एक दिन प्रभुको कुरालाई बुझेँ, अनि प्रभुको कुरालाई मैले च्याप्पै पक्रेँ नि। अनि त्यो दिनदेखि डरको आत्मा चाहिँ मेरो जीवनबाट हटियो। आमेन, आमेन। अनि परमेश्वरले मेरो जीवनमा सफलता दिन सुरु गर्यो। आमेन। जुन दिन चाहिँ नि गाडीको अगाडि बस्न सक्थिनँ, तर आजको दिन परमेश्वरले ठुलो गाडी दिनुभयो। आमेन। सम्पूर्ण कुरालाई मेरो जीवनमा दिनुभयो। थुप्रो कुरालाई मैले आफ्नो जीवनमा एचिभ गर्न सकेँ।
तर यो सबै कुरा चाहिँ के हो भने परमप्रभुसँग भरोसा राखेको कारणले गर्दा मेरो जीवनमा यो घटना घटेको हो। आमेन। त्यसै गर्दा आउने भाइ बहिनीलाई म मजाले भन्न सक्छु, परमप्रभुमा भरोसा राख्दै गर्दा चाहिँ नि डरको आत्मा होइन, तर शक्ति र प्रेमको आत्मा हालिदिनु हुन्छ। आमेन। तपाईँ भित्र चाहिँ डरको आत्मा सट्टै हटिन्छ अनि प्रेम अनि शक्तिको आत्मा पस्छ अनि शक्तिको आत्माले तपाईँ भित्र काम गर्छ, तपाईँ सुरक्षित हुन्छ, आशिषित हुन सक्छ। अनि कहिले पनि भोलिको लागि के खाउँला र के लाउँला भन्नु नि तपाईँलाई सोच्नु पर्दैन। एक दिन चाहिँ नि मेरो जीवनमा भरे आज बिहान त मैले यहाँ घरमा खानु पाइहालेँ, भरे चाहिँ कसकोमा खानुपर्ने हो भन्ने सोचाइ हुन्थ्यो, भरे चाहिँ कसकोमा बस्नुपर्ने हो भन्ने सोचाइ हुन्थ्यो। मेरो आफ्नो लागि केही पनि थिएन। अनि आदरणीय पास्टर जीवन अङ्कल हुनुहुन्छ यहाँनिर, उहाँहरूको घरमा धेरै वर्ष म बसेँ। अनि किन बसेको भन्दा भात खानुको लागि बसेको भन्ने पनि मलाई लाग्छ आज दिन। आज दिन म राम्रो क्याटरिङ चलाउँछु, किन क्याटरिङ खोलेको भनेर सोध्यो भने नि भात खानुको लागि भनेर मेरो सिधा प्रश्नको एन्सर हुन्छ। तर त्यो दिन त्यस्तो अभाव र त्यस्तो गरिबीमा हुर्किँदै गर्दाखेरि नि मलाई डरले यस्तो काम गरेको थियो। अनि त्यो डरले चाहिँ नि मेरो जीवनमा यस्तो काम गरेको थियो, म भविष्यमा के पनि गर्नु सक्दिनँ होला भन्ने आफूलाई लाग्थ्यो। तर नि मेरो जीवन यस्तो त्यो ठाउँमा डरलाई काम गर्नु दिएन र प्रभुसँग भरोसा राखेर अघि बढ्न सुरु गरेँ, बढ्न सुरु गरेँ, बढ्न सुरु गरेँ नि आज नि परमेश्वरले नि यो ठाउँमा राख्नु भएको छ। आमेन, आमेन। अब छिट्टै हामी उन्नतिमा जाँदैछौँ, अब घर निर्माणको कार्यमा हामी लाग्दैछौँ। नेक्स्ट इयरको मेगा सक्नु साथ हामी घरलाई सुरु गर्छौँ भन्ने मेरो प्रार्थना छ। प्रभुले अनुभव गर्नुहुन्छ नै भन्ने लागेको छ। अनि किनभने नेक्स्ट इयरको मेगाको लागि हामी अहिलेदेखि नै प्रार्थना गर्दैछौँ, फास्टिङ सुरु गर्दैछौँ, मेरो व्यक्तिगत प्रार्थना सुरु गर्दैछु। नेक्स्ट इयरको मेगा हामी 4 दिनको गर्दैछौँ, दामी हुन्छ भनेर लागेको छ। मेगा सक्नु साथ हामी घरलाई सुरु गर्दैछौँ। अनि मैले 2030सम्म मैले घर कम्प्लिट गर्नुपर्ने छ। 2030-31सम्म मैले कम्प्लिट गरेर फेरि मिनिस्ट्रीको अर्को लेभलमा हामी बढ्नुपर्ने छ। प्रभुले ठुलो अनुभव गरिराख्नु भएको छ। आमेन। तर यो सबै कुरोलाई नि डरको आत्माले होइन, तर परमेश्वरको प्रेम र शक्तिको आत्माले हुन्छ। आमेन, आमेन। त्यसले गर्दा नि हामीभित्र डरको आत्मा होइन, तर प्रेमको आत्माले काम गर्नु जरुरी छ। गरिबी हुनु ठिकै हो, तर त्यसलाई श्राप बोल्नु हुँदैन। त्यो ठाउँबाट आशिष बोलिकन नि हामी अर्को लेभलमा बढ्न सुरु गर्नुपर्ने हुन्छ। तपाईँको घर दामी छ, तपाईँको परिवार दामी छ, आमा आपा हुनुहुन्छ, त्यसलाई नै अझै बढाउँदै लानुहोस्। त्यसले तपाईँको जीवनमा उन्नतिमा लानुहुन्छ। न त्यसलाई हामी याद गरेनौँ भने नि डरले हाम्रो जीवनमा काम गर्न सुरु गर्छ, हामी विनाशमा पुग्न सक्छौँ। अनि डरको आत्माले चाहिँ हामीलाई यस्तो ठाउँमा पुऱ्याउँछ। प्रकाशको किताबलाई हेऱ्यौँ भने प्रकाश 21 अध्यायको 8 पदमा पढ्यौँ भने चाहिँ नि यहाँ मिठो कुरा लेखेको छ। प्रकाशको किताब 21 को 8लाई पढ्यौँ भने, तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, ज्यानमाराहरू र व्यभिचारीहरू, जादुगरहरू र मूर्तिपूजकहरू र सबै झुटा बोल्नेहरूको भाग आगो र गन्धक र बलेको कुण्डमा हुनेछ, जो दोस्रो मृत्यु हो। फर्स्टमै यहाँनिर प्रकाशको 21 अध्यायको 8 पदमा भनेअनुसार फर्स्टमा नै परमेश्वरले लेख्नु भएको छ, डराउनेहरू, के गर्नेहरू? डराउनेहरू। कस्तो उनीहरूको रिजल्ट कस्तो हुने रहेछ भने नि, आगो र गन्धक बलेको कुण्डमा हुनेछ, जो दोस्रो मृत्यु हो। पहिलो मृत्यु त हुन्छै हुन्छ, तर दोस्रो मृत्यु पनि हुने रहेछ। कसको लागि भन्दै गर्दा डराउनेको लागि त्यो भाग हुने रहेछ। त्यसले गर्दाखेरि हामीले एक दिन मात्रै नडराउ भन्ने होइन, तर हामी परमेश्वरसँग डराउनु पर्यो। र डराउँदै गर्दा के हुन्छ भने नि परमेश्वरले आशिष दिनुहुन्छ। अनि आशिष दिँदै गर्दा हामी सफलतामा जान्छौँ, हाम्रो लागि दोस्रो मृत्यु हुने छैन, हामी सफलतामा जाँदै गरेका हुन्छौँ। प्रभुको अनुग्रह र प्रभुको कृपाले हामी अघि बढ्दै जान सक्छौँ। आमेन, आमेन। त्यसले गर्दा आजको दिन सेवा चाहिँ नि चोइसमा होइन, अप्सनमा होइन, प्रभुको सेवा चाहिँ हाम्रो मनबाट गर्नुपर्ने हुन्छ।
मनबाट जब गर्न सुरु गर्छौँ नि, तपाईँलाई ठेल्नु पर्दैन, बोलाइरहनु पर्दैन, फोन गरिरहनु पर्दैन। तपाईँको व्यस्ततालाई नि सबै कुरालाई छोडिकन नि सेवाको लागि नि निक्लिनु सजिलो पर्छ। मेरो लागि सबै कुरो मिल्यो त। अनि ढिलो स्कुल लागे, ढिलो आफूले सब कुरालाई प्रभुको कुरा भन्दा अगाडि मैले ढिलो कुरालाई भयो मेरो जीवनमा, तर छिट्टो टाइममा नि प्रभुले मेरो जीवन ठुलो अनुग्रह गर्नुभयो। क्लास 10सम्म मात्रै पुग्न पाएँ, तर नि आज सिक्किम युनिभर्सिटीमा नि मैले जब पाएँ। अनि त्यो जब चाहिँ नि मेरो लागि रेगुलर जब हो, तर मेरो लागि चाहिँ नि प्रभुको सेवा भन्दा चाहिँ नि फेरि त्यो चाहिँ त्यस्तो इम्पोर्टेन्ट चाहिँ होइन। फेरि सेवा मेरो ड्युटी चाहिँ नि के हो, पार्ट टाइम मात्रै हो। अनि तपाईँले मलाई सोध्नुहुन्छ ल ड्युटी जानुहुन्छ भनेर सोध्दै गर्दा पनि तपाईँले भन्नु सजिलो पर्छ, म ड्युटी जान्दिनँ भनेर पनि तपाईँले सजिलो भन्नु सक्नुहुन्छ। तर नि रेगुलर जब पाएँ मैले, थुप्रो कुरो जीवनमा एचिभ गर्न दिनुभयो। आमेन। यो सबै कुरो चाहिँ नि प्रभुको अनुग्रहले कारणले मात्रै हो, प्रभुको कृपाले गर्दा मात्रै हो। अनि त्यो व्यक्तिलाई प्रभुले कृपा गर्नुहुन्छ जो चाहिँ परमेश्वरसँग डराउँछ, शैतानसँग होइन, डरको आत्मा बोकेर होइन। डरको आत्माले चाहिँ तपाईँलाई विनाशमा पुर्याउँछ, तर प्रेम र शक्तिको आत्माले चाहिँ तपाईँलाई शिखरमा पुर्याउँछ। आमेन। यति बेला आउनुहोस्, हामी आफ्नो आँखालाई बन्द गर्नेछौँ अनि प्रार्थना गर्न जानेछौँ।